भात बरु खान्न म, उहाँको अनुहार हेर्न र उहाँलाई दर्शन गर्नको लागि म संसार सुनेर बस्छु हजुर। म बालेन शाहको देख्छु जहाँ पनि म त्यहाँ पनि हेर्छु, बाबु दर्शन भन्छु, बाबुको जयकार नाच्छु, बाबुलाई बधाई छ भन्छु।
बालेन शाहको
म 91 मार्च वर्षको मान्छे हजुर। मैले हजुर टिभीमा पनि म हजुरलाई हेर्छु, हजुरलाई दर्शन गर्छु, मोबाइलमा नाति नातिनीहरूले देखाएको पनि म गर्छु हजुर। कुनै संसारमा उहाँलाई नै देख्छु भनेर संसारै हेर्छु हजुर म। है जय होस् मेरो बालेन शाहको जय होस्, जय होस्, पशुपतिनाथले जय गर्नु हजुर, जय गर्नु। मलाई एकपल्ट दर्शन गराइदिनु हजुर। उहाँको दर्शन मात्रै पाए पनि मेरो ठुलो ठुलो भाग्य अभाग्य हुन्छ। उहाँलाई बधाई दिनु मन लाग्यो।
व्यक्तिले त विरोध पनि गर्नुहुन्छ नि, के भन्नुहुन्छ?
गर्नेले गर्छ नि हजुर। यत्रो देख्दैन तिनीहरू आँखा छैन हजुर, मान्छे होइन हजुर। अब गर्नुपर्ने कुरो त उहाँले गरेरै हिँड्नु पऱ्यो नि, गर्नु परेन हुन्छ हजुर। एउटा हाम्रो देशमा हजुर एउटा ठुलो एउटा भगवान्ले एउटा प्रकट गरेर उहाँलाई पठाइदिनु भयो हजुर। यता नेताहरूले के गरे त हजुर? केही गर्न सके? आज उहाँले कस्तो गरिबक्स्यो
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यति बेला तपाईँले काठमाडौँ महानगरपालिकाको कामहरू प्रत्यक्ष रूपमा देख्नुभयो होइन, तपाईँलाई कस्तो लागिरहेछ?
देख्यो हजुर। मलाई राम्रो लागेको छ नि हजुर। देखेपछि मैले त टिभीमा मोबाइलमा मैले दर्शन गर्छु हजुर, उहाँलाई दर्शन गर्छु हजुर। मैले जो बाहिरतिर दारी पालादेखि उहाँकै याद आउँछ हजुर मलाई। उहाँ बालेनजीकै याद आउँछ हजुर।
बालेन शाह
बालेनजी भन्दा हेर्छु हजुर, उहाँकै याद आउँछ। उहाँको चाहिँ जय जय हुन्छ हजुर। एउटा हाम्रो देशमा हजुर एउटा ठुलो एउटा भगवान्ले एउटा प्रकट गरेर उहाँलाई पठाइदिनु भयो हजुर। यस्तो हाम्रो भाग्यले पायौँ हजुर, बुझ्नुभएको छ नि के? उहाँको दर्शन मात्रै पाए पनि मेरो ठुलो ठुलो भाग्य अभाग्य हुन्छ। उहाँलाई बधाई दिनु मन लाग्यो, उहाँको दर्शन पाउनु मन लाग्यो हजुर मलाई। आज यत्रो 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 नेताहरूले के गरे त हजुर? केही गर्न सके? आज उहाँले कस्तो गरिबक्स्यो हजुर। हामीले गर्दाखेरि पनि हजुर हामी पार्टीको मान्छे पनि हामीले भोट हालेको, हामीले उहाँलाई नै हजुर। हाम्रो 21जना हाम्रो घरको हजुर उहाँलाई हालेको हजुर।
बालेनलाई नै भोट हाल्नु भएको 21 जना सबैले।
21जना हाम्रो हजुर यहाँ नन्दिकेश्वर बालमा हजुर। अघि भनेदेखि सरहरूले पहिलेदेखिकै सिकाएको थियो उहाँलाई हाल्नुपर्छ है, उहाँलाई हाल्नुपर्छ। सबैले कत्रा कत्रा ठुल्ठुलो मान्छेहरूले उहाँलाई।
भनेपछि अहिले एकदम खुसी हुनुहुन्छ बालेन शाहलाई भोट हाल्नुभयो, जित्नुभयो, अहिले काम गरिराख्नु भएको छ।
म त अति खुसी छु हजुर। काम गरेर कत्रो कत्रो काम गर्नुभयो उहाँले, कत्रो छ उहाँको होइन त। संसार जहिले पनि सुन्छु बाबु भात बरु खान्न म, उहाँको अनुहार हेर्न र उहाँलाई दर्शन गर्नको लागि म संसार सुनेर बस्छु हजुर। म बालेन शाहको देख्छु जहाँ पनि म त्यहाँ पनि हेर्छु, बाबु दर्शन भन्छु, बाबुको जयकार नाच्छु, बाबुलाई बधाई छ भन्छु हजुर।
बालेन शाहको
अब एउटा भेट्नु भएको थियो मलाई कसै इच्छा हुन्छ हजुर।
भेट्न चाहनुहुन्छ बालेन शाहलाई, काठमाडौँ महानगर मेयरलाई भेटेर के भन्न चाहनुहुन्छ होला?
हजुर हजुर भेटेन मलाई दर्शन गर्छु हजुर म। हजुरलाई बधाई छ। आज यत्रो जनताहरू कसैले यस्तो नेताहरू कसैले गर्न नसकेका काम गरिबक्स्यो भन्छु नि हजुर। मैले जति जाने म पढा लेखा नभए पनि हजुर उहाँको मलाई अति स्नेह छ हजुर, अति स्नेह छ हजुर मलाई। आज उहाँले दुनियाँले जगतले यत्रो यत्रो मान्छेहरूले यस्ता यस्ताहरूले कसरी आफ्नो आफ्नो मान्छे मात्रै बनाउने, जुन पार्टीले भयो आफ्नो आफ्नो मान्छे बनाउने। आज उहाँले संसारलाई जनताहरूलाई बनाएर हिँड्नुभयो, यत्रो यत्रो काम गर्नुभयो। उहाँलाई मान्नुपर्छ हजुर। हजुर हामी दाजुभाइ दिदीबहिनीले उहाँलाई एकदम मान्नुपर्छ हजुर। यो हामीले अहोभाग्यले पाएको हजुर, सौभाग्यले पाएको उहाँलाई। आज उहाँको जय होस्, मेरो बालेन शाहको जय होस्, जय होस्, पशुपतिनाथले जय गर्नु हजुर, जय गर्नु। मलाई एकपल्ट दर्शन गराइदिनु हजुर उहाँको।
र उहाँले तपाईँलाई भेट्न आउनुहुन्छ होइन, यो भिडियो पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई भेट्न आउनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर
अब अहिले यहाँ चाहिँ यति बेला भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि होइन, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
हजुर हजुर मलाई उहाँलाई बधाई दिन्छु। आज यहाँ कसैले गर्न नसकेका नेताहरूले गर्न नसकेका काम हजुरले गरिबक्से हजुर भन्छु। म 91 मार्च वर्षको मान्छे हजुर। मैले हजुर टिभीमा पनि म हजुरलाई हेर्छु, हजुरलाई दर्शन गर्छु, मोबाइलमा नाति नातिनीहरूले देखाएको पनि म गर्छु हजुर। कुनै संसारमा उहाँलाई नै देख्छु भनेर संसारै हेर्छु हजुर म। है मलाई उहाँको त्यति महत्त्व छ हजुर, त्यति।
यसै गरी काम गर्नुहोस्, तपाईँहरू सबैको साथ छ उहाँलाई, होइन त?
हस् हस् हस्।
तपाईँहरू साथ सधैँभरि दिनुहुन्छ 5 वर्ष नै।
5 वर्ष नि अब मै सिद्धेँ भने त कुरो पनि मेरो त साथ सम्झेल हजुर। मैले उहाँलाई नै दिन्छु हजुर, अरू कसैलाई दिन्न हजुर। मेरो 21जनाले कसैलाई दिँदैन हजुर, उहाँलाई
तर बालेन शाहलाई अब 5 वर्षपछि प्रधानमन्त्री बनाउनु पर्छ पनि भन्न लागेको छ नि अहिले।
बनाउनु पर्छ नि हजुर। अहिलेकोमा बनाउनु पर्छ। के को 5 वर्ष कुर्ने उहाँले? उहाँले त अहिलेकोमा बने, अहिलेकोमा उठेर अहिलेकोमा जित्नुहुन्छ उहाँले। अहिलेको यसको नेताको नेता हेरेर हजुर के कुरा गरेपछि
भनेपछि अहिले प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ तपाईँ?
अहिले बनाउनु पर्छ उहाँलाई। उहाँलाई बनायो भने सबै जनताहरूले सबैले दुःख पाए। अरू पार्टीका मान्छेहरूले आफ्नो आफ्नो मान्छे हेरे, आफ्नो आफ्नो मान्छे बनाए। उहाँले जनता हेर्नुभयो, जनतालाई बनाउनु भयो। आज यत्रो कसैले गर्न नसकेका काम गर्नुभयो हजुर।
ल भनिबक्छ त। अनि उहाँले त अहिले हुनुपर्छ हजुर, प्रधानमन्त्री उहाँले अहिले हुनुपर्छ। 10 चोटि 7 चोटि 8 चोटि त्यो बोल्न नसक्ने फटफट फटफट गर्ने मान्छेले हजुरको प्रधानमन्त्रीमा बसेर के गर्नु? उहाँले अहिले अस्ति आएको मान्छेले यत्रो काम गरिबक्स्यो। ल भन्नु उहाँ नै चाहिन्छ हामीलाई त, उहाँ नै चाहिन्छ हजुर।
हस्, धन्यवाद।
जस्तो आमा कतिपयले त उहाँको विरोध पनि गर्नुहुन्छ नि, बालेन शाहको कतिले त विरोध पनि गर्नुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर गर्नेले गर्छ नि हजुर, यत्रो देख्दैन तिनीहरू आँखा छैन हजुर, मान्छे होइन हजुर। अब गर्नुपर्ने कुरो त उहाँले गरेर हिँड्नु पऱ्यो नि, गर्नु परेन यो तेरो यो मेरो भन्नुभयो र सबै जनताहरूलाई त उहाँले गर्नु भएको छैन, सबैको लागि त उहाँले भलो गर्नु भएको छैन हजुर। भनिहेर्ने जेसुकै भन्नु नि हामीलाई त उहाँ नै चाहिन्छ हजुर, उहाँ नै प्रधानमन्त्री हुनुपर्छ हजुर, यो पालै प्रधानमन्त्री उहाँ बन्नुपर्छ हजुर। ल है हजुर, है मैले यति दर्शन मैले पाउनु पऱ्यो है हजुर। नङसालमा आउनुहुन्छ भनेर सुनेको छु हो, कहिले आउनुहुन्छ हजुर?
आउनु अब यो यस्तै कार्यक्रममा अलिक ठुलो हुँदाखेरि आउनुहुन्छ।
हजुर
तपाईँलाई अब यो मिडियाहरूमा यत्रोले खिच्नु भएको छ नि त, अब हेर्नुहुन्छ पक्कै, अनि को आमा रहेछ भनेर अब यहाँको वडा अध्यक्ष, वडा सदस्यहरूसँग भन्नुहुन्छ, तपाईँलाई भेटाइदिनुहुन्छ है।
हजुर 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 हस् हस् ल है हजुर, ल हजुर सबैलाई नमस्कार है, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much है हजुरहरू सबैलाई।
आन्टीको नाम?
मेरो नाम डोले कुमार लाम्छाने हो।
यहीँको स्थानीय हो?
हामी यहीँको स्थानीय नि, यहाँ पर देवरका बस्यो उतापट्टि।
ए, यहाँनिर त धम्माधम भत्काइरहेको छ, हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
होइन हेर्नु यो घर त नमजा भयो, किनभने यो हुन त यो नि को को होइन, हामी नगौर जिल्लाको हो, हामी नगौटे हो। तर यो कहाँ कहाँ कहाँको भयो नि यसको बाउनीमा पनि झगडा पर्लै पऱ्यो। अहिले पनि यति यति घर पनि अहिले पनि चाहिँ यति नै भत्कियो त खतम भइगयो नि।
यो यसरी जुन किसिमले भत्काइरहनु भएको छ होइन,
अब यो घर अब अर्जुन सिंह दिदीको घर यो पल्लो, यो बनाउनु झगडा पऱ्यो होइन, यो पल्लो घर बनाउनु झगडा पऱ्यो। यो घर धेरै मर्का पऱ्यो नि यो घरलाई। यो काँद्रा मान्छे घर हो है, हुन चाहिँ हामी चिनेको त छैन, बनेन पनि चौपटै झगडा पऱ्यो क्या यो घरको त। ए यो घरलाई धेरै मर्का पऱ्यो।
यसरी भत्काउँदै हिँड्नु ठिक हो जस्तो लाग्छ कि के लाग्छ?
छे बाटो त हेर्नु, त्यो चाहिँ नि त्यो तरकारी बजार त्यो गाडाले बाटो हिँड्नु नपाएर उभिनु पर्ने, कहिले ठोकिने कहिले उता लाने, त्यो गाडी बाटो यो त। तर हामीले लौरो चिन्हलाई भोट त हामीले यहीँ हाले हो होइन। लौरो चिन्हबाट झन् देवर नै सिकाएर पठाए, त्यो लाम्छाने पर सिकाएर पठाएर गएर भोट हालियो है। तर अर्थ त सबै ठिकै भएको छ। बाटो त हिँड्न नसक्ने, तरकारी बजार गर्ने बाटो छिटो नसक्ने, हिँड्नै नसकिने त नि, हिँड्ने न अब त हिँड्न सकिँदैन लाग्छ।
अब चाहिँ हिँड्न सकिन्छ जस्तो लाग्छ? यो बाटो ठुलो बनाएकोमा खुसी हुनुहुन्छ?
कतिजनाले बाँच्न नि कतिजना बाँचिन्छ र अब होइन, भए पनि अब हिँड्नलाई अलिक सजिलो हुन्छ, अलि आरामै हुन्छ हिँड्नलाई। तर भए नि कोहीलाई चाहिँ मर्कै, कोहीलाई चाहिँ अलि मर्कै पर्छ नि। अब भनौँ न यही घरलाई मर्का पर्यो, यो अझै भत्किन्छ, यो घरै गाह्रै भत्किन्छ।
जस्तो बालेन शाहलाई चिन्नुहुन्छ,
किन नचिन्ने, अब त्यो फोटा चिन्ने, अब मान्छे त कहाँ चिन्नु।
उहाँले गरेको काम चाहिँ कस्तो लागिरहेछ?
उहाँले अब पहिला पहिला अहिले यति यति गर्न सक्दैन थियो, अहिले भने नरबाहिर कसैले यताउति घुसपिस यताउति केही गर्नु पाएको छैनन्। अब हामी त थाहा पाउँछौँ नि, अब मेरै छोरी व्यापार गर्छ, कहीँ घुसपिस गरेको छैन अहिले। अहिले एकदम राम्रो व्यवस्था छ। बालेन शाहले एकदम राम्रो गरेको छ, राम्रो बालेन शाहले राम्रो गरेको छ।
अब त युवा पुस्ता राजनीतिमा आउनुपर्छ र यसरी नै गर्नुपर्छ भन्छन् नि।
भुरालाई हुन्छ नि, किनभने सबै कुरो
चढ्नु चढ्नु त्यहाँ।
गरिब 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 त के गरिब हुनु, यो सुकुम्बासी सबै धनी हो, सबै धनीले आयो, धनी आयो, धनीले आएर त्यहाँ थाप्रा हाले आउन आएर, धनीले आएर थाप्रा हाल्यो, त्यो टोरा जम्मै धनीले हो।
गरिब भने हामी मात्रै हो, काम गरेर खाने हामी गरिब। गरिब भने हामी हो।
अब यहाँ पसल गरे खान त घरमा 100-150 धान जग्गा बजाएर आएर यहाँ चाहिँ नि आएर व्यापार गरे खान आएर व्यापारीहरूले।
भनेपछि यहाँ मिच्ने चाहिँ प्राय गरिबभन्दा पनि धनी नै छन् होइन?
धनी सुकुम्बासी जग्गा गरिबले भेट्दैन, धनीले त हो नि।
हेलो
अब भनौँ न, अब धनीले भेट्ने हो सुकुम्बासी जग्गा नि, त्यो धनीले भेट्ने हो।
हेलो
धनीले पैसा ठेलेर थाप्रा हाल्छ, गरिबले पैसा पाउँदैन, कहाँ थाप्रा हाल्नु?
हेलो,
भनेपछि यो गरेको एकदम ठिक हो।
हजुर
यो ठिक हो, यो ठिक हो, बाटो हिँड्नै नपाउने, हिँड्न कस्तो सकस बाटो हिँड्नलाई।
को बोल्नुभएको?
तर कोही कोहीले मर्का, यो घरलाई चाहिँ अलिक मर्का पऱ्यो होइन। यो हुन त यो कहाँ कहाँको भयो नि, अलिकति मर्का चाहिँ यसलाई चाहिँ पऱ्यो।
एकछिनपछि यहाँ एकदम डोजर आइरह,
यति सानो घर पनि अब यदि पनि भत्क्यो होइन, अब त्यो नमजा चाहिँ नमजा नै भयो यो घरलाई चाहिँ।
सिद्धो।
बालेन शाह जस्तो नेताहरू चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन?
बालेन सर जस्तै अरू नि सबै नेता भइदिए त हुनुसम्म भइहाल्थ्यो नि।
अर्कै 2-3 जना चाहिन्छ त्यस्तो, 300 जना जति अनि मात्रै बन्छ, राम्रो गर्छ।
त्यो त तिनजना चाहिन्छ त्यस्तो। बालेन होइन, बालेन एकदम एकदम राम्रो गरे हो, राम्रो गरे हो। बाटो हिँड्न कहीँ पाउँदैन, बाटो छिटोलाई गाडी छिटोमा बाटो हिँड्न नसकेर ठिक।
छैन खुट्टा त टेक्ने ठाउँ हुँदैन अब बाटो।
आमामा अहिले पछि जानु भने बाटो हिँड्नै सक्दैन। बिहान म तरकारी बजारले त्यो बाटो यसरी हिँड्नै सक्दैन, कतै बाटो हिँड्न सक्दैन।
अब चाहिँ हिँड्न सकिन्छ होला होइन?
अब सक्छ।
अब कपडा त्यति फेरि गरिब भनौँ भने घरमा 200-300 धान खेत बजाएर यहाँ आएका छन्, यहाँ आएका छन्, यहाँ आएका छन्। यो।
देखिहाल्छ त्यो पल देख्छ नि। यो त तान्नै पऱ्यो नि, यहीँबाट तान्ने। तल त सिलक छ,
हो।
सिलक छ,
प्वाल देखियो है अहिले है।
पल छ
बल देख्नुभयो तपाईँले?
यहाँनिर छ।
छ त्यहाँ।
देख्नुभयो कि?
त्यहाँ यहाँनिर छ।
अहिले तान्ने बेला ठ्याक्कै देख्छ नि।
त्यहाँ वरिपरि यो इँटाले नै
यही इँटाले
यस्तो चारपानी बनाएको छ नि।
ढ्वाङ बनाएर छ कि त्यहाँ।
त्यो चाहिँ किनभने त्यो अब पहिला पनि एकताल खनेर त्यो क्यामेरा तल पठाएर
त्यो एक बकेट निक्लिने बित्तिकै देखिन्छ त्यो।
पहिला क्यामेरा पठाएर तल हेरेको त्यहाँबाट।
हो, अब देखिन्छ होला यो, अब देखिन्छ त्यो तान्ने बित्तिकै है।